So what a joy to be here this morning.
आजको बिहान यहाँ यो भवनमा हुन पाउनु कति आनन्दको कुरो हो।
I greet you all in the name of Jesus Christ.
तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
Thank you so much for having me here.
म यहाँ मलाई निम्त्याउनु भएकोमा धेरै धेरै धन्यवादी छु।
And the pastoral team, elders, and all the church members.
अनि सबैजना पास्टर्सहरू, अगुवाहरू, जति पनि सम्पूर्ण मण्डली, धेरै धेरै धन्यवाद।
I know you're staying with me in the prayers and support in every possible way.
मलाई थाहा छ तपाईँहरूले गर्न सक्ने रूपमा मेरो लागि प्रार्थना गरिदिनु भएको छ। म सँगसँगै हरेक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ।
Once a old lady was traveling in a bus.
अनि एक समय चाहिँ एउटा वृद्ध स्त्री चाहिँ बसमा यात्रा गरिरहेको थियो।
It happened she sat next to one young child.
अनि ऊ चाहिँ त्यो सिटमा, त्यो बसमा हुँदाखेरि एउटा सानो नानीको छेउमा उसको सिट पर्यो।
The child was eating a lot of chocolates. अनि त्यो सानो नानी चाहिँ एकदमै धेरै मिठाई खाइरहेको थियो। And this old lady was troubled.
अनि ऊ चाहिँ त्यो नानीलाई देखेर एकदम झर्को दिक्क मानिरहेको थियो।
She said, don't eat a lot of chocolates.
त्यो बोजूले भन्दै थियो, धेरै मिठाई खानु हुँदैन,
They will damage your teeth.
त्यसले चाहिँ तिम्रो दाँतलाई नष्ट गर्दछ।
Then the child said,
अनि त्यो नानीले भन्छ, के तपाईँलाई एउटा कुरो थाहा छ?
do you know one thing? My grandmother lived 107 years.
मेरो हजुरआमा चाहिँ 107 वर्षसम्म बाँच्नुभयो।
What? By eating chocolates?
कसरी? के मिठाई खाएर हो?
No.
होइन,
By minding her own business.
उसले चाहिँ आफ्नै कुरोको मात्रै ध्यान दिएर अरूको कुरोको वास्ता नगरेर।
But we men of God,
तर हामी परमेश्वरको सेवकहरू
minding your business is our business.
कोही कोही बेला चाहिँ हाम्रो आफ्नो तिम्रो काम चाहिँ आफैसँग राख भन्ने जस्तो हाम्रोमा सोच हुन्छ।
We cannot stop giving advices.
हामी चाहिँ अरूलाई सरसल्लाह दिन कहिले पनि छोड्दैनौँ।
We cannot stop praying for you.
हामी चाहिँ तपाईँको लागि प्रार्थना गर्न कहिले पनि छोड्दैनौँ।
And this morning, I would like to bring the word of God to you.
अनि यो बिहान आज तपाईँहरू माझमा परमेश्वरको वचनलाई ल्याउन चाहन्छु।
Welcome to the trouble.
समस्यामा तपाईँहरूलाई स्वागत छ।
Because to understand God's word,
परमेश्वरको वचनलाई बुझ्नका लागि अनि पावलले यसरी प्रार्थना गरिरहेको छ,
and Paul is praying like this, may God light up your spiritual eyes.
परमेश्वरले चाहिँ तपाईँको आत्मिक आँखालाई उज्यालो बनाइदियोस्।
And David prays like this,
अनि दाउदले यसरी प्रार्थना गर्छ,
open up my eyes to see the wonders in your law.
तपाईँको व्यवस्थामा भएको आश्चर्य कामलाई देख्नका लागि मेरो आँखालाई खोलिदिनुहोस्।
See, God gives a lot of details in His word.
परमेश्वरले उहाँको वचनमा धेरै प्रशस्त मात्रामा विवरण दिनुभएको छ।
Every detail has a significance.
सबै यो भएको विवरणहरू चाहिँ अति नै महत्त्वपूर्ण छ।
Some details may be very tiny,
कतिवटा विवरणहरू एकदमै सानो भए तापनि,
but in the nutshell, there is a lot of dunamis, the mighty power is hiding.
तर त्यो सानै भए तापनि त्यो भित्र रूपमा चाहिँ एकदमै ठुलो ठुलो शक्तिको कुरो चाहिँ त्यहाँभित्र लुकेको छ।
That's why Jesus said, heaven and earth will pass away, but my words will never pass away.
त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो, स्वर्ग र पृथ्वी टलेर जान्छ तर मेरो वचन भने टलेर जाने छैन।
Once God told Moses
एक समय परमेश्वरले मोशालाई भन्नुभयो,
in Exodus chapter 10, 25, verse 10 to 6.
प्रस्थान 25:10
And God told Moses,
परमेश्वरले मोशालाई भन्नुभयो,
have the people make an ark of acacia wood.
तिनीहरूले बबुल काठको एउटा सन्दुक बनाउन्।
Amen. But why God wants to give certain details?
तर परमेश्वरले किन चाहिँ यस्तो खालको उनीहरूलाई विवरण दिनुभयो?
Why not some other wood?
किन चाहिँ अरू कुनै काठको होइन, किन चाहिँ बबुलकै काठको?
See, God says, you have to make an ark of covenant.
परमेश्वरले यहाँनिर भन्नुभयो, तिमीले चाहिँ एउटा करारको सन्दुक बनाउनु, त्यो चाहिँ एउटा बक्स जस्तो हो।
It's like a box. And you have to make this box out of the wood called acacia.
अब यो चाहिँ तिमीहरूले बबुल काठको बाट चाहिँ यो सन्दुकलाई तिमीहरूले बनाउनु।
And God gives a lot of details how to make it.
अनि कसरी बनाउनु भन्ने कुरोको विभिन्न विवरणहरू परमेश्वरले दिनुभयो।
How much length, how much height, how much depth should be there.
कतिको लम्बाइ, कतिको चौडाइ, कतिको फराकिलो, सबै विवरण उहाँले दिनुभयो।
I love gold
मलाई सुन अति नै मनपर्छ, किनभने परमेश्वरले सुन मन पराउनुहुन्छ।
because God loves gold. If any one of you don't love, just I'm here.
यदि तपाईँलाई कतिजनालाई सुन मन पर्दैन भने म यहीँ छु।
He says you have to apply the pure gold in and out of that box.
अनि परमेश्वरले यसरी भन्नुभएको, तिमीले चाहिँ एकदमै प्योर शुद्ध सुन चाहिँ त्यो बक्सको भित्रपट्टि अनि बाहिरपट्टि त्यस्तै पोत्नु अथवा लिप्नु।
When I heard Nepalis, they make the 24 karat gold ornaments, I didn't believe.
मैले चाहिँ जब चाहिँ नेपालले चाहिँ एकदम 24 क्यारेटको एकदमै सक्कली सुन बनाउँछ भन्ने मैले सुने, मलाई एकदमै पत्याउनै गाह्रो भयो।
Because in India, just we make every ornament out of 22 carats.
हामीले चाहिँ इन्डियामा चाहिँ धेरै प्रकारको के भन्छ गरगहनाहरू चाहिँ 24 क्यारेटको मात्रै हामी बनाउँछौँ।
But God loves pure gold.
तर परमेश्वरले 24 क्यारेट सुन जस्तो एकदमै शुद्ध सुन मन पराउनुहुन्छ।
So he is giving an instructions how to make this Ark of Covenant.
परमेश्वरले चाहिँ करारको सन्दुक कसरी बनाउनु भन्ने कुरो उहाँले यसरी बनाउनु भन्ने उहाँले विवरण दिइरहनु भएको छ।
This covenant is so powerful.
अब यो करार चाहिँ एकदमै शक्तिशाली छ।
Somebody, they took the covenant to somewhere.
उनीहरूले चाहिँ त्यो सन्दुकलाई चाहिँ कसैले कुनै ठाउँमा लग्यो,
They took it to the battleground.
अनि उनीहरूले चाहिँ त्यो लडाइँ गर्ने भूमिमा लग्यो,
And they got a victory in the battle.
अनि त्यो लडाइँमा चाहिँ उनीहरूले विजय प्राप्त गर्यो।
They placed this ark in front of a temple.
अनि यो सन्दुक चाहिँ उनीहरूले मन्दिरको अगाडि लगेर राख्यो।
All the big, big idols, they came down.
सबै त्यहाँ भएको ठुला ठुला मूर्तिहरू चाहिँ ढलेर नष्ट भयो।
Somebody was taking care of this ark,
अब यो सन्दुकको चाहिँ कसैले त्यसको रेखदेख गरिरहेको थियो,
and God blessed their family.
अनि परमेश्वरले त्यो रेखदेख गर्नेको परिवारलाई आशिष गर्नुभयो।
God tells Moses, you have to make this out of acacia wood.
परमेश्वरले चाहिँ मोशालाई चाहिँ तिमीहरूले चाहिँ यो चाहिँ बबुल काठबाट बनाउनु भनेर आज्ञा गर्नुभयो।
Why only acacia wood?
किन चाहिँ यहाँनिर बबुल काठकोबाट मात्रै चाहिँ किन?
Do you remember when Moses saw a burning bush,
के तपाईँलाई थाहा छ जब मोशाले चाहिँ त्यो जलिरहेको पोथ्रालाई देखेको थियो,
but the bush was not burnt?
तर त्यो जलिरहेको थियो तर नष्ट चाहिँ भएको थिएन।
But he saw the fire in the bush.
अनि त्यो पोथ्रामा चाहिँ उसले आगोलाई देख्यो।
But the Bible says that bush is not something else, but it's the thorny bush.
अनि बाइबलले भन्छ त्यो चाहिँ त्यो पोथ्रा चाहिँ केही नभएर एउटा काँडाको डल्लो जस्तो मात्र थियो।
Where God showed himself in what kind of bush to Moses,
परमेश्वरले त्यो जुन पोथ्रामा चाहिँ आफूले आफूलाई मोशा कहाँ प्रकट गर्नुभयो,
out of the same bush he wants to bring the wood out of it and make an Ark of the Covenant.
अनि त्यही पोथ्राबाट चाहिँ उहाँले त्यहीबाट चाहिँ आफ्नो करारको सन्दुकलाई पनि बनाउन आज्ञा गर्नुभयो।
At his first encounter with God.
त्यो चाहिँ उसको परमेश्वरसँगको पहिलो जम्का भेट थियो।
And God says, in that box,
अनि परमेश्वरले भन्नुभयो त्यो सन्दुकमा
you have to keep my commandments.
तिमीहरूले चाहिँ मेरो आज्ञाहरूलाई त्यो सन्दुकमा राख्नु।
How many commandments are there?
कतिवटा आज्ञाहरू छन् बाइबलमा?
10 commandments.
10 आज्ञा छन्,
Hallelujah. At least somebody said 20. 10 commandments.
10वटा आज्ञा छन्।
And Jesus brings those 10 commandments and makes them into two.
अनि येशूले चाहिँ त्यो 10वटा आज्ञालाई चाहिँ एक ठाउँमा ल्याएर उहाँले त्यही 10 आज्ञालाई चाहिँ 2 बनाउनु भयो।
Love your God.
आफ्नो परमेश्वरलाई प्रेम गर्नु अनि आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु।
Love your neighbor. Loving God may be easy, but loving our neighbor is not that much easy.
धेरै जसो परमेश्वरलाई प्रेम गर्न सजिलो हुन्छ, तर आफ्नै छिमेकीलाई प्रेम गर्न भने बेला बेला अति नै गाह्रो हुन्छ।
God says you have to keep these 10 commandments in that Ark of the Covenant.
परमेश्वरले भन्नुभयो तिमीहरूले यो 10वटा आज्ञालाई चाहिँ त्यो करारको सन्दुकभित्र राख्नु।
Then how many of you remember a food called manna?
तपाईँहरू कतिजनाले यो खानेकुरो मन्ना भन्ने कुरोलाई तपाईँहरू कतिजनाले सम्झनुहुन्छ यतिखेर?
My wife and myself, we wish to have manna every day so that we can skip the cooking.
म र मेरो श्रीमती चाहिँ जहिले पनि मन्नै मात्रै खाउँ जस्तो लाग्छ, ताकि हामी घरमा खाना कहिले पनि पकाउनु नपरोस्।
That's a food from heaven provided to Israelites.
अब त्यो चाहिँ इजरायलको लागि चाहिँ माथि स्वर्गबाट आएको खानेकुरो रोटी थियो।
They never been to Sam's Club.
उनीहरू कहिले पनि साम्स क्लबमा गएन, उनीहरू वालमार्टमा पनि कहिले गएन।
They never been to Walmart. But the Lord has provided for them everything.
तर परमेश्वरले चाहिँ उनीहरूको लागि सबै कुरो प्रबन्ध गरिदिनु भयो।
Now God says, take a bowl and keep that manna inside that box.
परमेश्वरले भन्नुभयो एउटा एउटा कचौरा लिनु अनि त्यो कचौरामा चाहिँ त्यो मन्नालाई राख्नु।
See, every detail has a lot of meaning here.
परमेश्वरले दिनुभएको एक एक विवरणहरू चाहिँ यहाँनिर अति नै अर्थपूर्ण छ।
And David cries in the Psalms like this.
अनि दाउदले चाहिँ भजनको पुस्तकमा यसरी उसको चित्कार यहाँनिर पाउँछौँ हामी।
Can we open our Bibles to Psalm 119
भजन सङ्ग्रह 119मा आफ्नो बाइबललाई पल्टाउनुहोस्, 119को 11लाई।
and verse 11? And David was talking about the commandments of God here.
अनि यहाँनिर चाहिँ दाउदले चाहिँ परमेश्वरको आज्ञाको बारेमा बताइरहेको छ।
He says, in my heart, I hide your word so I might not sin against you.
यहाँ भजन सङ्ग्रह 119को 11ले यसरी भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
Amen. And verse 103. Psalm 119, verse 103.
अब अर्को चाहिँ 119को 103,
Your words are sweeter in my mouth than honey.
तपाईँको वचनहरू मेरो जिब्रोमा महभन्दा पनि मिठो छन्।
Psalm 19 verse 10 says,
भजन सङ्ग्रह 19:10 भन्छ,
your commandments, your words are greater value than gold,
तपाईँको वचन चाहिँ मेरो लागि सुन चाँदी भन्दा पनि बहुमूल्य छन्,
than even a great amount of pure gold.
अनि त्यो सबैभन्दा उत्कृष्ट सुनभन्दा पनि अति नै महत्त्वपूर्ण छ।
They bring greater delight than honey. अनि त्यसले चाहिँ महले भन्दा पनि स्वादिष्ट स्वादलाई चाहिँ ममा ल्याउँदछ।
दाउदको
For David, the commandments of God are sweeter than the honey.
लागि चाहिँ परमेश्वरको आज्ञा चाहिँ उसको लागि महभन्दा पनि मिठो थियो।
I don't think nobody likes a commandment.
मलाई लाग्छ कसैलाई पनि आज्ञा भन्ने मन पर्दैन।
When you give a command, nobody likes it. तपाईँले कसैलाई आज्ञा गर्नुभयो भने उनीहरूले त्यो कसैले पनि मन पराउँदैन।
तर दाउदको लागि दाउदले यसरी भन्छ, तपाईँको आज्ञा, तपाईँले गर्नुभएको आज्ञा
Your commandments, your instructions, they are sweeter than the honey to me.
महभन्दा पनि मेरो लागि चाहिँ त्यो मिठो छन्,
They are valuable than the pure gold.
शुद्ध सुनभन्दा पनि बहुमूल्य छ।
And I hide them in my heart.
अनि त्यसलाई चाहिँ मैले मेरो भित्र हृदयमा लुकाएर सुरक्षित राखेको छु।
There is an encrypted message behind these words.
अनि यो वचनमा चाहिँ भित्र केही एउटा लुकेको अर्थपूर्ण वचन छ, रहस्यको कुरो छ।
See, this is our chest.
यो चाहिँ हाम्रो छाती हो, अनि यो चाहिँ एउटा के भन्छ बक्स जस्तो हो।
This is a box. Amen. Hallelujah. How God told Moses to make an Ark of Covenant a box. कसरी चाहिँ परमेश्वरले चाहिँ मोशालाई चाहिँ त्यो करारको बक्स जस्तो चाहिँ सन्दुक बनाउनु भनेर भन्नुभयो। And where God told Moses to keep the commandments inside the box.
अनि परमेश्वरले चाहिँ मोशालाई त्यो सन्दुकभित्र चाहिँ आज्ञाहरूलाई राख्नु भनेर भन्नुभयो।
And now David, with that sense, he says, this is the Ark of Covenant.
अब त्यही अर्थमा चाहिँ दाउदले यसरी भन्दछ कि जुन चाहिँ हाम्रो यो शरीर छ, यो छाती छ, यो चाहिँ एउटा सन्दुक जस्तो हो।
He doesn't need to go to remember God to the temple of God.
अब ऊ चाहिँ परमेश्वरलाई सम्झना गर्नको निम्ति, प्रार्थना गर्नको निम्ति मन्दिरमा, मण्डली भवनमा गइराख्नु आवश्यक छैन।
But the Ark of the Covenant is here, तर त्यो करारको सन्दुक चाहिँ ऊभित्र यहाँ छ, and he keeps God's commands here.
अनि उसले त्यो परमेश्वरको आज्ञाहरूलाई चाहिँ यहाँ भित्र राखेको छ।
And he uses an interesting word, I hide them. अनि उसले चाहिँ यहाँनिर एउटा रोचकिलो शब्द चलाएको छ, के भन्दछ, मैले लुकाएको छु।
Amen.
Why?
किन?
Because there is a lot of significance here.
किनभने यहाँनिर चाहिँ अति नै महत्त्वपूर्ण कुरोहरू छ।
Can you put up a picture how an acacia tree looks like?
एउटा हामी दृश्यलाई हेर्नेछौँ, त्यो बबुलको रुख अथवा बोट चाहिँ कस्तो देखिन्छ, यस्तो खालको देखिन्छ,
That's how it looks. The thorny, this other picture, the first picture that you put on.
एकदमै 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 काँडै काँडाले भरिएको यो बोट हुँदछ।
It's not a good looking tree.
यसो हेर्दाखेरि हेर्नमा सुन्दर देखिने यो बोट होइन।
See, there are a lot of thorns around it.
हामी यहाँनिर राम्रोसँगले हेर्नु भने एकदमै त्यसको वरिपरि छेउछाउमा सबैतिर काँडै काँडा मात्रै छ।
But let me tell you an interesting story.
तर म तपाईँलाई एउटा रोचकिलो घटनालाई बताउँ।
Honeybees, they collect the valuable honey from those flowers,
अनि हामीले त्यो मौरीलाई, एक खालको मौरीलाई हेर्नुभयो भने यस्तो खालको यो फुलबाट चाहिँ त्यो मौरीले महलाई लिएर आउँदछ, त्यसको रसलाई।
the best of best honey, and they build their hive inside those bush
अनि यो काँडै काँडाको बोटभित्र चाहिँ मौरीले आफ्नो चाकालाई बनाउँदछ,
so that no enemy can touch them,
ताकि कुनै पनि शत्रु आएर त्यसलाई छुन नसकोस्,
so that no animal can grab them.
ताकि कुनै पनि जनावर आएर त्यो महलाई नलगोस्।
All those big thorns will be protecting the honey hive.
अब त्यो ठुलो ठुलो यहाँ भएको यो बोटमा भएको ठुलो ठुलो काँडाहरूलाई चाहिँ यो चाकालाई सुरक्षित राखिरहेको छ।
Now David says, like how those honeybees build the hive,
त यहाँ दाउदले भन्छ, जसरी त्यो मौरीले चाहिँ आफ्नो चाकालाई बनाउँदछ,
and now I keep God's commandments in my heart
म त्यसरी नै म पनि परमेश्वरको आज्ञालाई चाहिँ मेरो भित्र हृदयभित्र राख्दछु,
so that no enemy can snatch them away,
ताकि त्यो कुनै पनि शत्रु आएर त्यसलाई चोरेर नलगोस्,
so no situation can steal them,
कुनै पनि परिस्थितिले त्यसलाई चोरेर नलगोस्,
so that I can hide them, I can protect them.
ताकि म त्यसलाई लुकाइराखौँ, त्यसलाई सुरक्षित राख्न सकौँ।
Amen. Hallelujah. Do you see the importance of this Ark of the Covenant?
तपाईँले यो करारको सन्दुकको महत्त्वपूर्ण कुरोलाई यहाँ देख्नुभयो।
We should love God's commandments.
हामीले त्यो परमेश्वरको आज्ञालाई प्रेम गर्नुपर्दछ।
Sometimes they may not make sense to you and me.
कोही कोही बेला हामीलाई त्यो अर्थहीन लाग्छ,
We may not understand why God said so,
परमेश्वरले यो किन भन्नुभयो भन्ने कुरा हामी बेला बेला बुझ्दैनौँ,
but they give you the life.
तर त्यसले त्यो तपाईँलाई जीवन दिन्छ।
So David says, I hide them.
दाउदले भन्छ, मैले त्यसलाई लुकाएको छु।
And what are you doing with God's commandments?
अब तपाईँ चाहिँ परमेश्वरको आज्ञामा के गर्दै हुनुहुन्छ?
We need to hide them.
हामीले चाहिँ त्यो आज्ञाहरूलाई लुकाउनु पर्दछ।
We have to protect them.
हामीले त्यसलाई सुरक्षित राख्नु पर्दछ।
And God says, upon that Ark of the Covenant,
अनि परमेश्वरले भन्नुभयो त्यो करारको सन्दुकमा चाहिँ
He says, make two archangels,
अब त्यहाँनिर चाहिँ दुईटा स्वर्गदूत जस्तो तिमीहरूले बनाउनु,
cherubims. Cherubims.
करूबहरू।
So you have to make them with the pure gold.
त्यो करूबहरू चाहिँ तिमीहरूले शुद्ध सुनको बनाउनु।
And they have to, I don't know, yeah, maybe that picture may not be accurate, but I feel like the cherubim's wings will be like this.
यहाँनिर दृश्यमा त देखेको छैन, तर त्यो करूबहरूको पखेटा चाहिँ यस्तो माथि फर्केको हुनुपर्ने।
Can you come here, brother? Both the cherubims will be here like this, touching our hands. This looks like a throne.
अब यो करूब उभिएको करूबहरूकोलाई चाहिँ हामीले हेऱ्यौँ भने, पखेटालाई हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ के देखिन्छ? काँडा जस्तो देखिन्छ हेर्दाखेरि।
That becomes the throne of God.
अब त्यो चाहिँ परमेश्वरको काँडा बन्न पुग्यो।
And God says, I will come there.
अनि परमेश्वरले भन्नुभयो, म त्यो ठाउँमा आउँछु, म तिमीसँग बातचित गर्छु, म तिमीसँग बोल्छु।
I will speak with you. I will speak with you. But for God to speak with there,
तर परमेश्वर चाहिँ उनीहरूसँग बोल्नका लागि चाहिँ अब त्यहाँनिर करारको सन्दुक हुनुपर्छ।
there should be an Ark of Covenant. And beneath the Ark of the Covenant,
अनि त्यो करारको सन्दुकको मुनि चाहिँ
there should be the commandments of God.
त्यहाँ चाहिँ परमेश्वरको आज्ञाहरू हुनुपर्दछ।
There should be the bread of life.
अब त्यहाँनिर चाहिँ त्यो जीवनको रोटी हुनुपर्दछ।
There should be a rod of Aaron.
अनि त्यहाँ चाहिँ त्यो हारुनको लट्ठी हुनुपर्दछ।
Amen. Hallelujah. And God is to come on that Ark of the Covenant,
अनि चाहिँ परमेश्वर चाहिँ यो करारको सन्दुकमा आउनु पर्दछ ताकि उहाँ चाहिँ आएर मोशासँग बातचित गर्न सकोस्।
is to speak with Moses. And once in a year,
अनि वर्षमा एकचोटि
the high priest could get into the tent.
अनि त्यो महान पुजारी चाहिँ त्यो ठाउँमा आउँदछ
Only once in a year.
वर्षमा एकचोटि मात्रै।
And he is able to minister unto God.
अनि ऊ चाहिँ परमेश्वरसँग सेवकाई त्यहाँ बातचित गर्न सक्छ।
That's the old covenant.
अब त्यो चाहिँ पुरानो नियममा थियो।
Hallelujah. Do you see every detail?
तपाईँले यहाँनिर एक एक विवरणलाई तपाईँ देख्दै हुनुहुन्छ, कति महत्त्वपूर्ण छ यी सबै विवरणहरू।
How important they are. Now let me bring you to the new covenant.
अब म तपाईँलाई नयाँ नियममा फर्काएर ल्याउँ।
Without understanding the old covenant,
पुरानो करारलाई चाहिँ नबुझिकन
we may not have a better understanding of the new covenant.
तपाईँले नयाँ करारलाई राम्रोसँगले असलसँगले बुझ्न सक्नुहुन्न।
So let me help you to understand it.
म तपाईँलाई बुझ्नका लागि सहायता गरौँ।
See, God says,
परमेश्वरले भन्नुभयो,
you have to make it as a pure gold
तिमीहरूले चाहिँ त्यसलाई एकदमै शुद्ध सुनको बनाउनु,
and keep the book of law on that table.
अनि त्यो टेबलमा चाहिँ व्यवस्थाको पुस्तकलाई राख्नु।
And this book of law will be speaks against you, God says.
अनि परमेश्वरले भन्नुभयो, यो व्यवस्थाको पुस्तकले चाहिँ तिमीहरूको विरुद्धमा बोल्छ।
Actually, that may not be an accurate translation.
सायद यो हामीले यसलाई नेपालीमा अथवा इङ्ग्लिसमा भन्दाखेरि यो राम्रो खालको अनुवाद नहुन सक्छ, तर म तपाईँलाई यसको व्याख्या गरौँ।
But let me explain here. Maybe your wife dresses up nicely, makes up nicely, and comes to you.
तपाईँको श्रीमती एकदमै सजेर तपाईँको अघि आउनुहुन्छ,
Hey, how do you look like?
उहाँले सोध्नुहुन्छ म कस्तो देखिएको छु?
You may say, honey, you look awesome.
तपाईँ भन्नुहुन्छ, हो अति नै सुन्दरी देखेको छौ।
Do you think she believes you?
तपाईँलाई लाग्छ उसले तपाईँलाई विश्वास गर्छ?
No.
गर्दैन।
She goes back to the mirror.
फेरि पनि ऐनामा फर्केर जान्छ, अनि फेरि पनि ऊ एकचोटि सबै ठिक छ कि छैन भनेर जाँच गर्छ।
That's where she checks everything. When you come to the Ark of Covenant,
जब तपाईँ यो करारको सन्दुकमा आउनुहुन्छ
the gold plated over there,
अनि त्यहाँ चाहिँ जुन चाहिँ त्यो सुनले लिपेको पोतेको छ
it acts like a mirror
त्यसले चाहिँ ऐना जस्तो काम गर्छ।
that shows who you are really.
त्यसले चाहिँ वास्तवमा तपाईँ को हो भन्ने कुरो त्यहाँनिर तपाईँलाई देखाउँदछ।
You could see all your flaws in that mirror.
तपाईँमा भएको सबै त्यो अशुद्ध कुराहरूलाई चाहिँ तपाईँले त्यहाँ देख्नुहुन्छ।
In that God's law, you could find all your sins.
तपाईँले चाहिँ त्यो परमेश्वरको व्यवस्थाको पुस्तकमा चाहिँ तपाईँको सबै पापहरूलाई तपाईँले देख्नुहुन्छ।
When you see yourself in the book of law,
जब तपाईँले चाहिँ व्यवस्थाको पुस्तकमा आफूले आफूलाई देख्नुहुन्छ,
you will invite God to cleanse you.
तपाईँले त्यो परमेश्वरलाई मलाई शुद्ध गर्नुहोस् भनेर उहाँलाई निमन्त्रणा गर्नुहुन्छ।
See, everything, every word of God has a lot of meaning.
सबै कुरो एक एक परमेश्वरले बोल्नुभएको एक एक वचन चाहिँ अति नै अर्थपूर्ण छ।
So God spoke from that covenant, Ark of the Covenant.
परमेश्वरले चाहिँ त्यो करारको सन्दुकबाट बोल्नुभयो।
Now I want to take you to chapter Hebrews chapter 1, verse 1 to 3.
म तपाईँलाई हिब्रूको पुस्तक
Chapter 1, verse 1 to 3.
1:1 1, 2 र 3 मा लिएर जान चाहन्छु।
Long ago, God spoke many times and in many ways to our ancestors through the prophets. Oh, hallelujah, my goodness.
Hebrew 1:1, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो।
Sir, is this for me? God spoke to his people in numerous ways
परमेश्वरले चाहिँ विभिन्न प्रकारले आफ्ना मानिसहरूसँग बोल्नुभयो
and through the prophets.
अगमवक्ताहरूद्वारा।
But listen what verse says.
तर यहाँनिर अर्को पदले के भन्छ, ध्यान दिएर सुन्नुहोस्।
Verse 2 says, and now in these final days, he has spoken to us through his Son.
यहाँ हिब्रू 1:2मा, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ।
See, God spoke from here to Israelites.
पुरानो करारमा चाहिँ परमेश्वरले यो करारको सन्दुकबाट इजरायलहरूसँग बोल्नुभयो भने, तर यहाँ अब आएर पावलले भन्दछ
But now Paul says, God is speaking through his Son.
परमेश्वर चाहिँ आफ्नो पुत्रद्वारा मानिसहरूसँग बोलिरहनु भएको छ।
What is your understanding?
के तपाईँ बुझ्दै हुनुहुन्छ?
That means Jesus is the true Ark of the Covenant.
त्यसको मतलब चाहिँ येशू चाहिँ सच्चा करारको सन्दुक हुनुहुन्छ।
Amen, hallelujah.
Hallelujah.
He has all the commandments of God in his heart.
येशूभित्र चाहिँ परमेश्वरको सबै आज्ञाहरू उहाँको हृदयभित्र छ।
He was keeping every commandment of God.
उहाँले चाहिँ परमेश्वरको एक एक आज्ञालाई उहाँले पालन गर्नुभयो।
He's a blameless, perfect Lamb of God.
अनि उहाँ चाहिँ एकदमै निर्दोष सिद्ध परमेश्वरको थुमा हुनुहुन्थ्यो।
He's full of word of God.
उहाँ चाहिँ परमेश्वरको वचनले भरिनु भएको थियो।
He is full of commandments of God.
उहाँभित्र चाहिँ परमेश्वरको आज्ञाहरू थियो।
Jesus said, I am the bread from above.
येशूले भन्नुभयो, म चाहिँ स्वर्गबाट आएको रोटी हुँ।
In this box there is manna.
यो सन्दुकभित्र चाहिँ त्यहाँनिर मन्ना छ।
Your forefathers ate manna and they died.
तिमीहरूको पिता पुर्खाहरूले चाहिँ मन्ना खाए अनि उनीहरू मरेर गए,
But I am the true bread from heaven.
तर म चाहिँ स्वर्गबाट ओर्ली आएको साँचो जीवनको रोटी हुँ।
If you taste me, if you eat me, you shall not see the death.
तिमीहरूले मलाई खायौ भने चाहिँ तिमीहरूले मृत्युलाई देख्ने छैनौ।
And there is a rod of Aaron in that box.
अनि त्यो सन्दुकभित्र चाहिँ हारुनको लट्ठी थियो।
This was a dead stick.
अनि त्यो चाहिँ एकदमै सुक्खा भएर मरिसकेको लट्ठी थियो, कुनै पनि त्यो चाहिँ एकदम निर्जीव थियो।
No life in it. But God made the dead stick to blossom.
तर परमेश्वरले चाहिँ त्यो मरेको काठलाई चाहिँ एकदमै फुलै फुलले सजिएको जस्तो बनाउनु भयो।
In Isaiah chapter 11 verse 1 says,
यशायाह 11:1 भन्छ,
Jesse's family became like a stump.
यिशैको परिवार चाहिँ त्यो एउटा के भन्छ अचानक जस्तो काटिएको ढालेको रुखको,
But I'm going to bring a shoot out of that stump.
तर त्यो काटेको ठाउँबाट चाहिँ म टुसालाई माथि ल्याउनेछु।
That is Yeshua, Jesus Christ is the shoot.
अब येशू चाहिँ त्यो काठबाट आएको टुसा हुनुहुन्छ।
Amen. No wonder why Jesus said, all the book of law, Psalms and everything is of me.
अनि येशूले चाहिँ थाहा अचम्म नमान्नुहोस्, येशूले चाहिँ भन्नु सबै यो पुस्तकहरू चाहिँ म नै हुँ, म भित्र नै छन्।
Nevi'im, Ketuvim, and all the book of the Torah, everything speaks about Yeshua, Jesus Christ.
सबै पुस्तकहरूलाई हामीले हेऱ्यौँ भने चाहिँ सबै पुस्तकहरूले नै येशू ख्रीष्टको बारेमा नै बताउँदछ।
Will you stand with Israel or will you stand with Jesus Christ now this morning?
के तपाईँ आजको यो बिहानी चाहिँ इजरायलसँग उभिनुहुन्छ या येशूको वचन येशूसँगै तपाईँ उभिनुहुन्छ?
Do you want to go back to the old covenant or do you want to just come to Jesus Christ, new covenant?
तपाईँ के पुरानै करारमा फर्केर जानुहुन्छ कि नयाँ करारको येशूमा तपाईँ आउन चाहनुहुन्छ?
See, everything being fulfilled in Jesus Christ.
हेर्नुहोस् है, सबै कुरोहरू चाहिँ येशू ख्रीष्टमा, त्यो सबै करारको सबै कुरोहरू चाहिँ येशू ख्रीष्टमा पूर्ण भएको छ।
Every prophecy,
एक एक अगमवाणी, एक एक आज्ञा, एक एक विवरणहरू,
every commandment, every detail, everything is pointing out toward Jesus Christ.
सबै कुरोहरूलाई नै येशूतिर नै देखाइरहेको छ।
That's why Paul says,
त्यस कारणले गर्दा पावलले भन्छ,
now God is no more speaking from here.
अब परमेश्वर चाहिँ यो करारबाट अब बोल्नुहुन्न, अब यो यसको कहानी चाहिँ सकिएको छ, यो पुस्तक चाहिँ अब बन्द भएको छ।
This chapter is over. This chapter was closed. The old covenant was fulfilled and it's gone.
अब पुरानो करार चाहिँ त्यो चाहिँ पूर्ण भएको छ अनि त्यो अब बितेर गएको छ।
Now God is speaking through his Son.
अब चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्रद्वारा बोलिरहनु भएको छ।
Hallelujah. In book of Colossians, Paul says like this.
कलस्सीको पुस्तकमा पावलले यसरी भन्छ,
Chapter 2, verse 9.
कलस्सी 2:9,
For in him dwells all the fullness of Godhead.
किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्छ।
Amen.
Here there was only the little presence of God.
अब यो सन्दुकमा चाहिँ परमेश्वरको थोरै मात्र उपस्थिति थियो।
And it was covered with a thick veil.
अनि त्यो चाहिँ एउटा ठुलो इनार जस्तोले त्यसलाई ढाकिएको थियो।
See, when Jesus died on the cross,
जब येशू त्यो क्रुसमा मर्नुभयो, केही त्यहाँ भएको छ।
something happened. The veil was torn apart.
अब त्यो जुन चाहिँ त्यो पर्दा थियो त्यो चाहिँ च्यातिएको दुई भाग भएको छ।
That is not like our bed sheets.
त्यो चाहिँ त्यो पर्दा चाहिँ हाम्रो ओछ्याउने,
Very thick one.
अब त्यो पर्दा चाहिँ एकदमै बाक्लो थियो।
They have to make it very strong.
अनि उनले चाहिँ त्यो एकदमै दह्रो बलियो बनाएको थियो।
After making it,
अनि त्यसलाई बनाइसकेपछि चाहिँ
they will tie that to the four different bulls.
अनि उनीहरूले चाहिँ त्यसलाई चाहिँ चारवटा साँडेहरूमा बाँधेको थियो।
Two bulls on the opposite sides.
दुईटा साँडे यता दाहिनेपट्टि यता देब्रेपट्टि।
And they will be stretching that veil.
अनि त्यो साँडेले चाहिँ त्यसलाई एकदमै यसरी तान्ने, बल गरेर तान्ने गर्थ्यो।
Even the strength of a bull cannot torn apart that veil.
अब त्यो साँडेहरूको शक्ति र सामर्थ्य बलले पनि त्यो पर्दालाई च्यात्न सक्दैन थियो।
Such a strong veil.
त्यस्तो खालको बलियो पर्दा थियो।
It was torn apart
अब त्यो चाहिँ के भयो, च्यातिएको छ माथिदेखि तलसम्म परमेश्वरको शक्तिद्वारा।
from top to bottom by the power of God. That means it got over.
त्यसको मतलब त्यो चाहिँ अब सकेर बितेर गयो।
God was through it, this one.
अब त्यो पर्दाको बिचबाट चाहिँ परमेश्वर आउनुभयो।
The fullness of God is living in Jesus Christ.
परमेश्वरको पूर्णता चाहिँ येशू ख्रिस्टमा बास गरेको छ।
Hallelujah. Wow, what a great joy.
औ कति महान आनन्दको कुरो।
He is the fulfillment of every prophecy of the Old Testament.
अब येशू चाहिँ त्यो पुरानो करारको सबै एक एक अगमवाणी भविष्यवाणीको उहाँ चाहिँ पुरा गर्ने व्यक्ति हुनुहुन्छ।
That's why Paul says, I may lose anything, doesn't matter.
त्यस कारणले गर्दाखेरि पावलले भन्छ, ममा भएको सबै कुरोहरू सिद्धेर जाओस्, केही पनि छैन।
If I have Jesus, I have everything.
तर यदि येशू चाहिँ मसँग हुनुहुन्छ भने मसँग सबै कुरो छ।
Sometimes we sing lies. Sometimes we sing lies.
बेला बेला चाहिँ हामी झुटो कुरो गाउँछौँ।
We say, Jesus, I belongs to you.
हामी भन्छौँ, ओ येशू म चाहिँ तपाईँको हुँ।
When you and me, we are belongs to Him,
यदि तपाईँ र म चाहिँ येशूको हौँ भने
what matters just what happens to us? Doesn't matter.
हामीमा के हुन आउँछ त्यसको केही पनि वास्ता छैन,
Because He's using us for His glory.
किनभने उहाँले चाहिँ हामीलाई उहाँको महिमाको लागि प्रयोग गरिरहनु भएको छ।
Job lost all his family.
अयुबले उसको सबै परिवारलाई उसले गुमाएको छ,
But God was using him for His glory.
तर परमेश्वरले उसलाई उहाँको महिमाको लागि प्रकट गरिरहनु भएको छ।
Sometimes we might have some weaknesses in our lives.
कोही कोही बेला हाम्रो जीवनमा केही न केही कमजोरीहरू होला,
Sometimes we may have shortcomings, maybe challenges.
सायद चुनौतीहरू अथवा खाँचोमा भएर हामी जान्छौँ होला,
But still, God wants to use us for His glory.
तरै पनि परमेश्वरले उहाँको महिमाको लागि हामीलाई प्रयोग गर्न चाहनुहुन्छ।
Paul says, I had a lot of struggles in my life.
पावलले भन्छ, म मेरो जीवनमा धेरै सङ्घर्षहरूमा भएर जानु पर्यो, मैले सबै धेरै कुरोहरू गुमाएँ,
I lost many things. I don't care, but I received Jesus Christ.
त्यसको कुनै पनि वास्ता छैन, तर म चाहिँ येशू ख्रिस्टलाई ग्रहण गर्छु।
Amen. My dear friends, I want to encourage you this morning.
मेरो मित्रहरू, यो बिहानी तपाईँहरूलाई म उत्साह गर्न चाहन्छु,
Keep God's commandments in your heart.
परमेश्वरको आज्ञालाई चाहिँ तपाईँको भित्र हृदयमा लुकाइराख्नुहोस्।
This is like an Ark of Covenant for you.
अब यो चाहिँ तपाईँको लागि एउटा करारको सन्दुक जस्तो हो।
As you keep His commandments,
जसै तपाईँ उहाँको आज्ञाहरूलाई मान्दै जानुहुन्छ
and God will be speaking to you.
अनि परमेश्वरले तपाईँहरूसँग बोल्न थाल्नुहुन्छ,
And He will be ministering unto you.
अनि उहाँले चाहिँ तपाईँलाई सेवकाई सहायता पुर्याउन थाल्नुहुन्छ, अनि उहाँले चाहिँ तपाईँलाई अगुवाई गर्नुहुन्छ।
And He will guide you. Hallelujah. See, there is a principle in God's kingdom.
अब परमेश्वरको राज्यमा चाहिँ एउटा सिद्धान्त छ।
Everything starts physically first,
सबै कुरोहरू चाहिँ पहिला सुरुवातमा सबै कुरोहरू शरीरबाटै सुरु हुन्छ,
then it completes in spirit.
अनि त्यो चाहिँ के हुन्छ, अन्तमा चाहिँ आत्मामा आएर त्यो अन्त हुन्छ।
First physical,
पहिला सुरुवातमा त शरीरमा, त्यहाँदेखि आत्मिकमा।
then spiritual. When God made Adam,
जब परमेश्वरले आदमलाई बनाउनु भयो,
I don't know what kind of soil he used,
मलाई थाहा छैन उहाँले कस्तो खालको माटोलाई प्रयोग गर्नुभयो,
but for sure he used the red soil. Red soil?
उहाँले त्यो रातो माटोलाई प्रयोग गर्नुभयो।
Yeah, okay. He made him out of mud.
ठिकै छ, उहाँले चाहिँ आदमले चाहिँ परमेश्वरलाई के माटोबाट बनाउनु भयो।
Then he gave the life into him.
अनि उहाँले चाहिँ त्यो जीवनको सासलाई फुकिदिएर उहाँलाई जीवन दिनुभयो।
First, the physical thing came,
पहिला सुरुमा चाहिँ त्यो शरीरको बाहिरको संसारिक कुरो आएको छ भने अनि त्यहाँदेखि मात्रै आत्मिक कुरो।
then the spiritual. If there is no spirit,
यदि त्यहाँनिर आत्मा छैन भने
then the physicality is useless.
अब त्यो बाहिरको शारीरिक चाहिँ के हुन्छ, त्यसको कामै नलाग्ने हुन्छ।
Hallelujah. This is physical.
अब यो करारको सन्दुक पनि एउटा शारीरिक संसारिक हो।
They could see with their natural eyes
हामीले आफ्नो नाङ्गो आँखाले पनि त्यसलाई देख्न सक्छौँ।
a small temple of God,
अब सानो परमेश्वरको मन्दिर,
a small Ark of the Covenant.
अब सानो करारको सन्दुक,
But this is physical.
यो चाहिँ शारीरिक मात्रै हो।
The reality is Jesus Christ.
तर वास्तविक कुरो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
He is the walking temple of God.
अब उहाँ चाहिँ हिँड्दै गरेको चलल गर्ने परमेश्वरको मन्दिर हुनुहुन्छ।
When God spoke to Maryam,
जब परमेश्वरले मरियमसँग बोल्नुभयो,
he never requested, Mary, can you please bear a son for me?
उहाँले कहिले पनि मरियमले चाहिँ ओ मेरो लागि तिमी पुत्र जन्माउँछौ भनेर उहाँले अनुरोध गर्नु भएन।
Could you please help me?
ओ मलाई तिमी सहायता गर न भनेर भन्नु भएन।
He never says like that.
उहाँले त्यसरी कहिले पनि भन्नु भएन।
He shall bear a child.
उहाँले भन्यो, ओ तिमीले पुत्र जन्माउँछौ।
Amen. And she began pondering the commandment of God in her heart.
अनि उसले चाहिँ मरियमले चाहिँ परमेश्वरको आज्ञाहरू उसले त्यहाँ घरि पनि घरि पनि उसले सोचिरहन थाल्यो।
Many people, they missed out the new covenant.
धेरैजना मानिसहरूले चाहिँ नयाँ नियमलाई उनीहरूले बुझ्न सक्दैन।
They see only the outer shell of Jesus Christ.
उनीहरूले चाहिँ येशू ख्रीष्टको बाहिरको शरीरको कुरोलाई मात्रै उनीहरूले देख्छ।
Of course, that was manufactured in the womb of Mary.
हो, वास्तवमा त्यो चाहिँ मरियमको, यीशु चाहिँ मरियमको पेट गर्भमा नै उहाँ जन्मनु भएको हो।
But in him, the true person came from above.
तर उहाँ येशूभित्र भएको साँचो मनुष्यत्व चाहिँ माथिबाट आएको थियो।
Only God has arranged a body for him on this earth.
अब परमेश्वरले मात्र उहाँको लागि शरीरको चाहिँ त्यहाँनिर उहाँले मात्र त्यो कुरो तयार गर्नुभएको थियो।
In fact, he is our high priest.
वास्तवमा यीशु चाहिँ तपाईँ र मेरो महान पुजारी हुनुहुन्छ।
When God showed all these things to Moses,
जब परमेश्वरले यी सबै कुरोहरू चाहिँ मोशालाई देखाउनु भयो,
he showed the true temple in heaven.
उहाँले चाहिँ त्यो स्वर्गमा भएको साँचो मन्दिरलाई चाहिँ देखाउनु भयो।
And Jesus is our high priest in that true temple of God.
अब त्यो साँचो माथि स्वर्गमा भएको साँचो मन्दिरको चाहिँ तपाईँ र मेरो यीशु चाहिँ महान पुजारी हुनुहुन्छ।
He is our high priest.
उहाँ हाम्रो महापुजारी हुनुहुन्छ।
And he is our king.
उहाँ हाम्रो राजा हुनुहुन्छ।
He is our savior.
उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ।
See what a greatness that lies in the new covenant.
हेर्नुहोस् है, नयाँ करारमा कति खालको महान कुरो यहाँनिर आउँदछ।
In the old covenant, people could play with God.
पुरानो करारमा चाहिँ मानिसहरू के गर्दथ्यो, परमेश्वरसँग खेलबाड गर्दथ्यो।
Offer some offering and just that's it.
अनि केही उनीहरूले त्यहाँनिर भेटीहरू चढाउने गर्थ्यो, त्यति नै मात्रै।
But in new covenant, it's not like that.
तर नयाँ करारमा भने त्यस्तो छैन,
Because our hearts are open to God.
किनभने हाम्रो हृदय चाहिँ परमेश्वरप्रति खुल्ला भएको छ।
And you could see and you know who you are in God.
तपाईँले चाहिँ वास्तवमा परमेश्वरमा तपाईँ को हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरो तपाईँ देख्न सक्नुहुन्छ,
Because the Spirit of God lives inside of you.
किनभने परमेश्वरको आत्मा चाहिँ तपाईँभित्र नै बास गर्दछ।
So that's why David says, God, I want to honor your commandment.
त्यस कारणले गर्दाखेरि दाउदले भन्छ, हे परमेश्वर, म तपाईँको आज्ञाहरूको आदर गर्न चाहन्छु।
They are sweeter than honey to me.
अब त्यो चाहिँ मेरो लागि महभन्दा पनि मिठो छ।
I want to love you.
म तपाईँलाई प्रेम गर्न चाहन्छु।
And church, I would like to encourage you in this way.
मण्डली, म तपाईँलाई यो प्रकारले उत्साह गरौँ,
You know, you don't need any teacher in this way.
तपाईँलाई कुनै पनि शिक्षकको खाँचो पर्दैन, किनभने तपाईँ को हुनुहुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ।
Because you know who you are. You know what is there in your own heart.
तपाईँको भित्र हृदयभित्र के छ भन्ने कुरो तपाईँ आफै जान्नुहुन्छ।
As you keep on honoring God's commandments,
जसै तपाईँ परमेश्वरको आज्ञाहरूको आदर गर्दै जानुहुन्छ,
the blessings of God will come over your life.
परमेश्वरको आशिष चाहिँ तपाईँको जीवनमा आउँदछ।
Let me pause a minute. What does the blessing mean?
म तपाईँलाई बताउँ, यो आशिष भनेको चाहिँ के हो त?
See, sometimes blessing means immediately that connects to the money.
हामी धेरै जसो चाहिँ आशिष भन्ने बित्तिकै हामी खालि पैसाको कुरो मात्रै आइहाल्दछ, जोडिहाल्दछ।
But in the true sense of the Bible,
तर साँचो वास्तविकतामा बाइबल अनुसार हामीले हेऱ्यौँ भने चाहिँ
see, God created the whole creation.
परमेश्वरले सबै कुराको सृष्टि गर्नुभयो।
He created the seas and water and all the oceans
उहाँले समुद्र पानीलाई, समुद्रलाई, सबै महासागरहरूलाई उहाँले सृष्टि गर्नुभयो,
and every tree and every plant.
सबै वृक्षहरू, सबै रुखपातहरू।
Then God says, be fruitful and multiply.
अनि परमेश्वरले भन्नुभयो, फल्दै फुल्दै अनि वृद्धि हुँदै जाऊ।
Do not stop with 1 and 2 and 3.
1, 2, 3 मा मात्रै रोकिनु होइन,
Be fruitful and be multiplied.
वृद्धि भएर फल्दै फुल्दै जानु।
See, let me go off track now for a minute.
अब यो वचनदेखि अलिकति म बाहिर, टपिकदेखि बाहिर जाउँ अलिकति।
One Muslim guy, they said, we don't need converts. हामीलाई कन्भर्ट्स चाहिँदैन। कन्भर्ट्स?
परिवर्तन।
यस. परिवर्तन भएको मानिस हामीलाई चाहिँदैन। Yeah. किनभने we produce. But we Christians, what we do?
हामी इसाईहरूले चाहिँ के गर्छौँ?
म स्वर्ग आउँदैछु प्रभु। I want to come to you. I don't care about this one. No. We have a lot of work to do here.
हामी चाहिँ ओ प्रभु म त स्वर्ग आउँदैछु भनेर मात्रै भन्छौँ, हामी केही कुरोको वास्ता गर्दैनौँ। तर हामीले गर्नुपर्ने काम यो ठाउँमा धेरै नै छन्।
You must have your offspring.
तपाईँले चाहिँ आफ्नो सन्तानहरू जन्माउनुपर्छ, सन्तानहरू हुनुपर्छ।
You must bring forth the righteous children into this world.
तपाईँले चाहिँ यो संसारमा आफ्नो धार्मिक सन्तानहरूलाई चाहिँ यो संसारमा जन्माउनुपर्छ।
They need to show the glory and power of God to this world.
अब यो संसारलाई चाहिँ उनीहरूले परमेश्वरको शक्ति र सामर्थ्य चाहिँ देखाउनुपर्छ।
Up until 600 AD, Turkey was a Christian country.
अब 680 वर्षसम्म चाहिँ टर्की चाहिँ इसाई देश थियो।
Now it had become an Islamic country.
अब अहिले चाहिँ इस्लामिक मुस्लिमहरूको देश भएको छ।
Egypt was a Christian country.
मिश्र देश पनि के थियो? इसाईको देश थियो।
Lebanon was a Christian country.
Lebanon पनि इसाईको देश थियो।
So I encourage you, church, come up, wake up.
म तपाईँलाई उत्साह गरौँ, तपाईँ अब उठ्नुहोस्, जाग्नुहोस्।
We have a lot of work to do on this earth.
यो मण्डलीमा तपाईँ मैले गर्नुपर्ने धेरै कामहरू बाँकी छ।
We need to grow in the word, in the spirit,
हामी चाहिँ अब आत्मामा बढ्नुपर्छ, हामी वचनमा बढ्नुपर्छ,
to extend the kingdom of God,
परमेश्वरको राज्यलाई बढाउनका लागि,
to be his witnesses on this earth.
उहाँको यो संसारमा चाहिँ उहाँको साक्षी हुनका लागि।
Amen, hallelujah. So produce more fruit.
त्यस कारणले गर्दाखेरि एकदमै फलवन्त फलदायी हुनुहोस्।
Why God said be fruitful and multiply?
परमेश्वरले किन चाहिँ फल्दै फुल्दै र वृद्धि हुँदै जानु भनेर भन्नुभयो?
He blessed them
अब उनी परमेश्वरले चाहिँ उहाँहरूलाई के गर्नुभयो? आशिष गर्नुभयो।
because he connected them to the source.
किनभने उहाँले चाहिँ उनीहरूलाई चाहिँ स्रोतसँग जोड्नु भएको थियो।
The water, the food, and everything God has provided.
पानी, खानेकुरो अनि सबै कुरोको प्रबन्ध चाहिँ परमेश्वर आफैले गरिदिनु भएको थियो।
You are connected to this provision.
अब त्यो सबै प्रबन्धसँग चाहिँ तपाईँ पनि जोडिनु भएको छ।
You are blessed.
तपाईँ आशिषित व्यक्ति हो।
We are blessed in Christ Jesus.
हामी चाहिँ येशू ख्रिस्टमा हामी आशिषित व्यक्तिहरू हौँ।
Amen. Hallelujah. Our Jerusalem comes from heaven.
हाम्रो यरूशलेम चाहिँ माथि स्वर्गबाट आउँछ।
Amen. Our citizenship is in heaven.
हाम्रो नागरिकता स्वर्गमा छ।
We are seated with Christ in heavenly places.
त्यो स्वर्गको ठाउँमा चाहिँ तपाईँ र म चाहिँ येशू ख्रिस्टसँग बसालिएका छौँ।
But for all these things, we need to honor God's commandments.
तर यी सबै कुरोहरू हुँदा यो सबै कुरोहरूमा तपाईँ मैले चाहिँ परमेश्वरको वचनलाई आदर गर्नुपर्दछ, उहाँको आज्ञालाई आदर गर्नुपर्दछ।
Sometimes the silly things can steal those commandments.
कोही कोही बेला त्यो चतुराई एकदम के भन्छ, खेला चाहिँ गर्दा गर्दै त्यो कुरोहरूलाई, त्यो आज्ञालाई चोरेर लान्छ।
Little, little, little things.
सानो सानो कुरोहरू
Enemy can steal them off.
त्यो शत्रुहरू आएर त्यसलाई चोरेर लाँदछ।
But David was hiding them in his heart.
तर दाउदलाई हामीले हेऱ्यौँ भने त्यो आज्ञाहरूलाई चाहिँ दाउदले भित्र हृदयमा लुकाइराखेको थियो।
Once upon a time, he got his enemy Saul.
एक समय उसले आफ्नो शत्रु सावल,
He got him. He can kill him.
उसलाई उसले भेटाएको छ भने उसलाई उसले मार्न पनि सक्थ्यो,
He could have killed him too.
उसलाई उसको ज्यान पनि लिन सक्थ्यो।
Even his companions were encouraging him, the Lord has provided you.
उसका आफ्नै साथीहरूले पनि त्यहाँ भएको अरू सेनाहरूले पनि ओ परमेश्वरले नै यो सावललाई चाहिँ तिम्रो हातमा सुम्पेको छ भनेर भनिरहेको थियो।
Do not use the name of Lord in vain.
परमेश्वरको नाउँलाई चाहिँ व्यर्थमा कहिले पनि नलिनु।
I cannot steal this Bible from Pastor Binay's house and say the Lord has blessed me.
म चाहिँ यो बाइबल चाहिँ पास्टर विनयको घरबाट चोरेर चाहिँ यो चाहिँ मलाई परमेश्वरले जुटाउनु भएको भनेर म भन्न सक्दिनँ।
Do not use the name of the Lord in vain in that way.
त्यो प्रकारले चाहिँ परमेश्वरको नाउँलाई कहिले पनि व्यर्थमा नलिनु।
David says, I cannot touch him.
दाउदले भन्यो, म त उसलाई छुन पनि सक्दिनँ।
What nonsense you're talking.
हो, कस्तो खालको कुरा गरेको,
He wants to kill you, man.
उसले त तिमीलाई मार्न चाहिरहेको छ त, केही छैन, परवाह छैन।
Doesn't matter. The Lord said, do not touch my anointed ones.
परमेश्वरले भन्नुभयो मेरो अभिषिक्त जनलाई नछौ।
That's why when you speak of any man of God,
त्यस कारणले गर्दाखेरि यदि तपाईँ कसै परमेश्वरको दासको विरुद्धमा बोल्दै हुनुहुन्छ भने
put a bite to your tongue.
आफ्नो मुख आफै एकदम चुप्प लागेर बस्नु,
Do not vomit, please swallow it.
त्यसलाई बान्ता नगर्नु, त्यो आउँदै गरेको कुरोलाई बाहिर ननिकाल्नु, तर भित्रभित्र नै राख्नु।
So he said, I don't want to touch him.
उसले दाउदले भन्यो, म त उसलाई छुन पनि चाहन्न।
Saul passed away somehow.
अनि कसो कसो गरेर साउल त्यहाँदेखि छुटेर गयो।
God elevated David to be a king.
अनि परमेश्वरले चाहिँ दाउदलाई राजा हुनको निम्ति माथि उचाल्नु भयो।
Sometimes situations might demand you to go out of the God's way,
धेरै जसो चाहिँ समस्या र परिस्थितिले तपाईँलाई चाहिँ परमेश्वरको उपस्थितिबाट टाढा लान खोज्छ होला,
but hide his commandments in you.
तर उहाँको आज्ञाहरूलाई चाहिँ तपाईँ भित्र लुकाएर राख्नुहोस्, त्यसलाई आदर गर्नुहोस्,
Honor them. Respect God.
परमेश्वरको आदर गर्नुहोस्।
It all happens in your secret life,
त्यो चाहिँ सबै कुरो जो तपाईँको भित्र गुप्तको जीवनमा मात्रै त्यो हुँदछ।
in your thought pattern.
तपाईँको सोचाइहरूमा
You will be thinking and making decisions over here.
तपाईँले चाहिँ सबै कुरोहरू सोचेर सबै कुरोको निर्णय चाहिँ तपाईँले यहाँ गरिरहनु भएको हुन्छ।
One who honors me, I will honor him.
जसले मलाई आदर गर्छ त्यसलाई म आदर गर्छु।
If you stand with God, God will stand with you.
यदि तपाईँ परमेश्वरको लागि तपाईँ उभिनु भयो भने परमेश्वर पनि तपाईँको लागि उभिनुहुन्छ।
People might be speaking all evil of you,
सायद मानिसहरूले तपाईँको बारेमा धेरै धेरै दुष्ट कुरोहरू भन्ला, तर यस्तो खालको समय आउँछ,
but there will be a time God will elevate you.
त्यो समयमा चाहिँ परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ।
In fact, David was carrying the arms of Saul.
हामीले हेऱ्यौँ भने वास्तवमा चाहिँ दाउदले चाहिँ साउल राजाको त्यो हतियारहरू चाहिँ बोकिरहेको थियो।
But when he entered into the battlefield,
जसै ऊ चाहिँ त्यो लडाइँ गर्ने भूमिमा गयो,
and Saul said, who is this guy?
साउलले भन्छ, ओ यो को हो यो मान्छे, कस्तो खालको अपमान अनि निन्दा।
What a humiliation that is. He knows that guy.
उसलाई को भन्ने थाहा थियो,
He said, but who is this guy?
तर उसले भन्छ केही वास्ता नगरी को हो यो।
But that did not stop David be a godly man.
तर त्यो कुरोले चाहिँ दाउदलाई परमेश्वरको दास हुनबाट रोकेको छैन।
He says, God, I want to keep your commandments.
उसले भनिरहेको छ, प्रभु म चाहिँ तपाईँको आज्ञाहरूलाई राखिरहन चाहन्छु,
No matter who insults me, what?
जोसुकैले मलाई निन्दा अपमान किन नगरोस्,
I don't want to lose my spirit for you.
म चाहिँ मेरो आत्मा चाहिँ म गुमाउन चाहन्न तपाईँको लागि।
Let God turn every bitterness into betterness,
तपाईँको त्यो सबै तितोपनलाई चाहिँ परमेश्वरले मिठासमा परिवर्तन गर्नुहोस्, सबै हारेको कुरोहरूलाई चाहिँ जितमा,
every defeat into victory, every lowliness to the highness.
सबै त्यो भएको एक्लोपनलाई चाहिँ माथिको ठाउँमा
Let his glory be revealed in you and me.
उहाँको महिमा चाहिँ तपाईँ र मबाट प्रकट भएको होस्।
Now, Paul sees Jesus
पावलले चाहिँ यीशुलाई देखेको छ,
as a walking temple of God.
परमेश्वरको त्यो चलल हलचल गर्ने मन्दिर जस्तै देखेको छ।
In him there is a fullness of God.
अब उहाँमा चाहिँ परमेश्वरको पूर्णता छ।
You know one thing?
के तपाईँलाई एउटा कुरो थाहा छ?
God, Heavenly Father, wrote a will to Jesus.
परमेश्वर स्वर्गीय पिताले चाहिँ एउटा इच्छा पत्रलाई यीशुको लागि लेख्नु भएको छ,
My son, rule and reign.
मेरो पुत्र तिमी चाहिँ राज गर्नु।
His kingdom will never end.
उहाँको राज्यको कहिले पनि अन्त हुँदैन।
He is sitting at the right hand side of Heavenly Father.
उहाँ चाहिँ स्वर्गीय पिताको दाहिने हातमा बस्नुभएको छ।
Right now, he is ruling and reigning.
अहिले पनि उहाँ चाहिँ त्यहाँनिर शासन गरिरहनु भएको छ, राज्य गरिरहनु भएको छ।
And as you know more and more about Jesus,
जसै तपाईँ यीशुको बारेमा अझै धेरै धेरै जान्दै चाहनुहुन्छ, तपाईँको प्रार्थना परिवर्तन हुन्छ, तपाईँको इच्छाहरूको परिवर्तन हुन्छ,
your prayer changes, your desires changes, and you will get the meaningfulness of your life.
अनि तपाईँले आफ्नो जीवनको अर्थ तपाईँले त्यहाँ पाउनुहुन्छ।
Even in the saddest part of the lifetimes.
तपाईँको जीवनमा भएको त्यो दुःखको समयहरूमा पनि
Even I was, as Pastor Bina said, I became bedridden for 6 months.
म पनि अघि पास्टर विनयले भन्दै हुन्थ्यो, म पनि 6 महिनासम्मै बेडमा थला परेर बसेको थिएँ।
And we lost the connection too.
अनि त्यति बेला हाम्रो बातचित पनि भएन, त्यति बेला हाम्रो सम्पर्क भएन।
And I thought, I will die.
मैले त्यति बेला सोच्दै थिएँ अब म त मर्नै रहेछु।
And several times I died too.
म चाहिँ धेरैचोटि मरि पनि सकेको थिएँ।
And God brought me back again.
अनि परमेश्वरले मलाई फेरि पनि फर्काएर जी उठाउनु भयो।
So no matter what happens to us,
तपाईँ हामीमा जे पनि परिस्थिति किन नहोस्,
see, God uses all these situations
परमेश्वरले चाहिँ यो सबै परिस्थितिहरूलाई चाहिँ
to change our lives.
हाम्रो जीवनलाई परिवर्तन गर्नको निम्ति यो सबै परिस्थितिलाई उहाँले चलाउनुहुन्छ।
That's what happened to the disciples.
त्यही कुरो चाहिँ चेलाहरूमा पनि भएको छ।
As they came to know who Jesus is,
जस्तै त्यो चेलाहरूले येशू को हुनुहुन्छ भन्ने उनीहरूले जाने, उनीहरूले आफ्नो जाललाई त्यहाँनिर छोडे, उनीहरूले आफ्नो त्यहाँनिर व्यवसायलाई नै छोडे,
they let go their nets. They gave up their business. They became the true disciples of Jesus Christ.
अनि उनीहरू चाहिँ येशू ख्रीष्टको साँचो चेलाहरू बनेर हिँडे।
And this morning,
अनि यो बिहानी
don't live in that nutshell. Come out.
अब त्यही त्यो खालभित्र जस्तो मात्रै नबस्नुहोस्, त्योदेखि बाहिर आउनुहोस्।
Open up your heart.
आफ्नो हृदयलाई खोल्नुहोस्।
Ask God, I want to become a true disciple of you.
परमेश्वरलाई सोध्नुहोस्, म चाहिँ तपाईँको साँचो चेला बन्न चाहन्छु।
God, I want to honor you here.
हे परमेश्वर, म तपाईँलाई चाहिँ भित्र हृदयमा आदर गर्न चाहन्छु।
I want to live for you.
म तपाईँको लागि जिउन चाहन्छु।
Let it change your life.
त्यसले चाहिँ तपाईँको जीवनलाई परिवर्तन गरेको होस्।
That brings the healing to you.
अनि त्यसले चाहिँ तपाईँमा चङ्गाइ लिएर आएको होस्।
I had a terrible sickness.
मलाई एकदमै नराम्रो खालको त्यो बिराम थियो।
I thought I will die.
मैले सोच्दै थिएँ, ओ म त यतिकैमा मर्छु होला।
Even doctors gave up in one way.
अनि डक्टरहरूले पनि मलाई एक प्रकारले बिदा दिइसकेको थियो।
But after 6 months, when I visited a doctor,
तर 6 महिना पछाडि जब म फेरि पनि डक्टरकोमा गएँ,
is he the same person? Are you the same person who came to me 6 months ago?
अनि उसले सोध्यो, ओ तिमी त्यही व्यक्ति हो जसले चाहिँ मलाई 6 महिना अगाडि भेटेको थियौ?
Healing comes through him.
चङ्गाइ चाहिँ उहाँबाट आउँछ।
The restoration comes through him. The restoration comes through him.
पूर्णता चाहिँ उहाँबाट आउँछ।
Nothing is impossible with God.
कुनै पनि कुरो परमेश्वरलाई केही पनि कुरो असम्भव छैन।